एकजना मित्रले प्रश्न गरे जस्तो सबै उस्तै उस्तै देखिए, बरु अरू नै बरु कम्युनिस्ट भन्दा बाहिरका इमान्दार देखिए भन्ने बडो विचित्रको कुरा उहाँले गर्नुभयो। म के भन्न चाहन्छु भने के पहिलो गणतन्त्र नेपालको सरकार हुँदा मध्य पहाडी लोकमार्ग बन्नै पर्छ, उत्तर दक्षिण कोरिडोर बन्नै पर्छ भनेर प्रस्ताव गर्ने र दशकौं राज्य चलाउँदाखेरि पनि कुनै दूरगामी भौतिक पूर्वाधारको कुरा नगर्ने प्रधानमन्त्री उस्तै उस्तै हुन्। तपाईँ भन्न सक्नुहुन्छ? अनि पहिलो सरकार 9 महिना मात्रै चलाउँदा देशभरिका गरिब किसानहरूको 30,000 को ऋण मिनाहा गर्ने घोषणा गर्ने सरकार र जनतालाई दिन प्रतिदिन ऋण थप्दै जाने र देशलाई कंगाल पार्ने प्रधानमन्त्री उस्तै उस्तै हुन्छन्। अनि दोस्रो कार्यकालमा लोडसेडिङबाट आतंकित भएको देशलाई राम्रो सेटिङ र मेहनतको बलमा लोडसेडिङ मुक्त बनाउने प्रधानमन्त्री र 12-18 घण्टा लोडसेडिङमा जनतालाई पिसेको पिसै गर्ने प्रधानमन्त्री र पार्टी उस्तै उस्तै हुन्।
अन्तर्क्रियामा बोल्ने वक्ताहरूले सम्बोधन नगरिकन आधा परिवर्तन भएको छ भने हामीले खुलेर उहाँलाई स्वागत गर्नको लागि हार्दिक अनुरोध। त्यसै गरेर वडा कमिटी आशिष घरती मगर संयोजक उठा 5, कन्दुल बुढा मगर उपाध्यक्ष, रमेश घरती मगर सचिव, लक्ष्यनारायण बुढा प्रदेश सदस्य। त्यसै गरेर नेकपा एमाले तथा एमालेका नेता तथा दलित आन्दोलनका अगुवा, नेकपा एमालेका दलित संगठनका केन्द्रीय सदस्य तथा जिल्लाको इन्चार्ज उपेन्द्र लाल कामीलाई पनि घर फर्क अभियानमा हार्दिक स्वागत गर्दछु।
यो अन्तरसंवाद कार्यक्रममा उपस्थित सबै कमरेडहरू र सबै मित्रहरू, सबभन्दा पहिला त आज मौसमको कारणले यहाँको पार्टीले जुन किसिमको तयारी गर्न खोजेको देखिएको थियो त्यसलाई केही न केही डिस्टर्ब भयो र अहिले एउटा हलभित्र हामी यो कार्यक्रम सम्पन्न गर्दैछौँ। तर पनि यहाँ आयोजना र प्रश्न सोध्ने मित्रहरूको गम्भीरता देखिएकै छ। म सबै प्रश्नकर्ताहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरूले उठाएका प्रश्नबारे केही कुरा भन्नु अगाडि म मध्य पहाडी लोकमार्ग अभियानकै बारेमा या अहिले हामी तराईबाट पहाडतिर आउँदै गरेको सन्दर्भमा केही कुरा राख्न चाहन्छु। तपाईहरूलाई थाहा भइसकेकै कुरा हो, हामीले हुलाकी मार्ग केन्द्रित भएर तराई मधेस जागरण अभियान भनेर सञ्चालन गर्यौं झापाबाट कञ्चनपुरसम्म, र त्यसमा हामीले थुप्रै अन्तरसंवाद कार्यक्रमहरू पनि गर्यौं। हामीले मजदुर किसानका, शिक्षक बुद्धिजीवीका, नागरिक समाजका, उद्योगी व्यवसायीहरूका कुराहरू सुन्यौं, उहाँहरूका ज्ञापनहरू, उहाँहरूका मागहरूलाई केन्द्रित गर्यौं र कतिपय कुरा हुलाकी मार्ग केन्द्रित अभियान अन्तर्गतका कुरालाई हामीले सरकार समक्ष पनि र बजेट निर्माणका सन्दर्भमा सम्बोधन गरियोस् भनेर हामीले त्यहाँ केन्द्रित पनि गरिसकेका छौँ भने अहिले मध्य पहाडी लोकमार्गमा उठ्ने आवाजहरू, मजदुर किसानका आवाज या शिक्षक बुद्धिजीवीका, पत्रकारका, कर्मचारीका यी आवाजहरूलाई पनि हामी केन्द्रित गरेर सकेसम्म बजेट घोषणा, बजेट वक्तव्य आउनु अगाडि नै सरकार समक्ष पुर्याउने र त्यसलाई सम्बोधनको निम्ति दबाब दिने हाम्रो कोसिस रहनेछ। र यो अभियान एउटा बहुआयामिक अभियान बन्न गएको छ। सुरुमा त यो माओवादी केन्द्रको अभियानको रूपमा सुरु भयो, तर अगाडि बढ्दै जाँदा यो एउटा राष्ट्रिय अभियानको स्वरूप ग्रहण गर्दै गयो। तपाईहरुलाई सायद मिडियाबाट थाहा पनि भएको होला, जुनसुकै पार्टीको स्थानीय सरकार भए पनि हाम्रो अभियान टिमलाई स्वागत गर्ने, अभिनन्दन गर्ने, ज्ञापन दिने कुरामा कहीँ कतै कमी रहेन र यो अगाडि जति जति बढ्दै गयो त्यसमा जनताको जिज्ञासा, जनताको चासो, जनताको भरोसा र विश्वास पनि यो अभियानबाट एउटा नयाँ केही चिज जन्मिन्छ भन्ने भरोसा भएको हामीले महसुस गर्यौं। र मध्य पहाडी लोकमार्गमा आउँदा पनि त्यो स्थिति चाहिँ हामीले कायम रहेको पायौं। बैतडीदेखि आज रुकुम पूर्वको यो ठाउँसम्म आइपुग्दा पनि हामीले त्यो अनुभूत गरेका छौं। र यो अभियान आफैमा सबै जनतासँग हिजो हामीले जनयुद्धमा या जनआन्दोलनमा सहभागी र हिजो हामीलाई माया गर्ने, समर्थन गर्ने जनतासँग त्यो वर्ग, त्यो समुदाय अनि सबै शहीद बेपत्ता परिवारहरू सबैसँग फेरि एकचोटि जोडिने अभियानको रूपमा एउटा पुनर्जागरणको अभियान बन्दै गएको कुरा म यहाँहरूलाई राख्न चाहन्छु। साथै यो राष्ट्रिय एकताको अभियान पनि भएको छ। एकैसाथ तराई र अनि पहाडमा पनि चलेको अभियानका कारण सबै जात जाति, भाषा भाषी, क्षेत्र, वर्ग, समुदायको बीचमा विचारको हिसाबले, मुद्दाको हिसाबले, सांस्कृतिक र भावनात्मक हिसाबले पनि एउटा नयाँ एकताको आधार बन्दै गएको हामीले महसुस गरेका छौं र सर्वत्र यसको सफलताको निम्ति शुभकामनाहरू सबै राजनीतिक दलका नेता कार्यकर्ताहरूको शुभकामना स्थानीय रूपमा जो प्राप्त भएको छ, यसले एउटा राष्ट्रिय जनमत निर्माणमा पनि निकै ठूलो भूमिका खेलेको हामीलाई महसुस भएको छ। अहिले हामी हिजो जनक्रान्तिको बेलामा, जनयुद्धको बेलामा हामीले केन्द्रीय आधार इलाकाको रूपमा स्थापित गरेको सबभन्दा बढी त्याग र बलिदानका कीर्तिमानहरू कायम भएका जिल्लाहरूबाट गुज्रिँदैछौँ। जाजरकोटबाट हिजो रुकुम पश्चिम हुँदै आज रुकुम पूर्व र एकछिनपछि हामी रोल्पा प्रवेश गर्दैछौँ र यो हाम्रो केन्द्रीय आधार इलाकाको प्रमुख ठाउँहरूभित्र पर्दछन् र यहाँको समस्या के छन्, यहाँका जनताको बुझाइ के छ भन्ने कुरा बुझ्ने हाम्रो लागि धेरै अर्थपूर्ण र महत्वपूर्ण छ। रुकुम पूर्वमा आज मौसम अलिकति खराब भए पनि बिहान यो जिल्ला प्रवेश गर्ने बित्तिकै यहाँ बाजा गाजा सहित साथीहरू र जनताले पानीमा भिजेर भए पनि हाम्रो अभियान टोलीलाई जसरी स्वागत गर्नुभयो र यहाँ आएपछि हामीले फेरि तुरुन्तै शहीद तथा बेपत्ता योद्धा परिवारहरूको तर्फबाट, घाइते अपाङ्गहरूको तर्फबाट गम्भीर ढंगले अन्तर्संवाद गर्यौं हामीले झन्डै 2 घण्टा लगाएर र त्यो निकै नै परिणाममुखी र धेरै फलदायी भयो भन्ने हामीले महसुस गरेका छौं। र पार्टीले यस बीचमा शहीद तथा बेपत्ता योद्धा परिवारका निम्ति गरेको काम, शान्ति प्रक्रियालाई टुङ्ग्याउनको निम्ति अगाडि बढाएका कामहरूको बारेमा जानकारी दिने र शहीद बेपत्ता घाइतेहरूका आवाजहरूलाई केन्द्रित गर्ने अवसर निकै राम्रो अवसरको रूपमा पनि भयो र बिहानै हामीले पत्रकार सम्मेलन गरेर पनि यहाँको स्थितिको बारेमा जान्ने बुझ्ने अवसर प्राप्त गर्यौं। र अहिले यो अन्तर्संवाद कार्यक्रममा जसरी तपाईहरुले गम्भीर रूपले प्रश्नहरू उठाउनु भएको छ र मैले पार्टीको तर्फबाट र हाम्रो अभियान टोलीको तर्फबाट त्यसबारे केही कुरा भन्न चाहन्छु र केही कुरा भनेर मैले धेरै लामो व्याख्या गर्नु छैन, यहाँहरूलाई थाहै छ। हामी अहिले एउटा चाहिँ विशिष्ट अभियानमा छौँ र त्यो पनि त्यसको पछाडिको सन्दर्भ अघि एकजना मित्रले प्रश्न गरे जस्तो सबै उस्तै उस्तै देखिए, बरु अरू नै बरु कम्युनिस्ट भन्दा बाहिरका इमान्दार देखिए भन्ने बडो विचित्रको कुरा उहाँले गर्नुभयो। म के भन्न चाहन्छु भने के पहिलो गणतन्त्र नेपालको सरकार हुँदा मध्य पहाडी लोकमार्ग बन्नै पर्छ, उत्तर दक्षिण कोरिडोर बन्नै पर्छ भनेर प्रस्ताव गर्ने र दशकौं राज्य चलाउँदाखेरि पनि कुनै दूरगामी भौतिक पूर्वाधारको कुरा नगर्ने प्रधानमन्त्री उस्तै उस्तै हुन्, तपाईँ भन्न सक्नुहुन्छ? अनि पहिलो सरकार 9 महिना मात्रै चलाउँदा देशभरिका गरिब किसानहरूको 30,000 को ऋण मिनाहा गर्ने घोषणा गर्ने सरकार र जनतालाई दिन प्रतिदिन ऋण थप्दै जाने र देशलाई कंगाल पार्ने प्रधानमन्त्री उस्तै उस्तै हुन्छन्। अनि दोस्रो कार्यकालमा लोडसेडिङबाट आतंकित भएको देशलाई राम्रो सेटिङ र मेहनतको बलमा लोडसेडिङ मुक्त बनाउने प्रधानमन्त्री र 12-18 घण्टा लोडसेडिङमा जनतालाई पिसेको पिसै गर्ने प्रधानमन्त्री र पार्टी उस्तै उस्तै हुन्। देशभित्र भयानक तपाईको द्वन्द्व हुने हो कि भनेर तराई मधेसमा संविधान घोषणा भएपछिको आन्दोलनलाई संवादद्वारा, सहकार्यद्वारा सहमतिमा ल्याएर राष्ट्रिय एकता मजबुत बनाउने सरकार, पार्टी र प्रधानमन्त्री र देशलाई विखण्डनतिर धकेल्ने उस्तै उस्तै हुन्। तपाईको इमान्दारिताको परिभाषा सुनेर मलाई त बडो विचित्र लाग्यो। भयानक भ्रष्टाचार गरेर अरबौंपति बन्ने पनि उस्तै उस्तै, अनि भ्रष्टाचारलाई अन्त्य गर्नै पर्छ भनेर लडाईँ लड्ने पनि उस्तै उस्तै हुन्छ। त्यसकारण यो प्रश्न त्यति मिलेको लागेन मलाई। तैपनि तपाईले लागेको कुरा भन्नुभयो, धन्यवाद छ, मलाई यति भन्ने मौका दिनुभयो। अहिले हामीले भ्रष्टाचारका विरुद्ध नेपालको इतिहासमा नै रेकर्ड हुने काम गरेकोमा जनता चाहिँ सहमत छन्। तपाई केही बुद्धिजीवी साथीहरूको दिमागमा के पर्छ कुन्नी? हामीले सामाजिक न्यायको इतिहासमा नै रेकर्ड बनाएको कुरा जनताले चाहिँ बुझ्यो। हाम्रो बुद्धिजीवीलाई बुझ्न गाह्रो पर्छ, किन पर्छ म बडो विचित्र लाग्छ। किनभने नागरिकताको समस्या कति भयानक थियो, हामीले समाधान गर्यौं। कानुन बनाएर लाखौं नेपाली युवाहरूलाई नागरिकताको समस्याबाट छटपटीकोबाट मुक्ति दिलायौं। तपाईहरूलाई थाहा छ, मिटर ब्याज पीडितको समस्या नेपालको एउटा भयानक सामन्ती निरङ्कुश तन्त्रको सामन्ती अत्याचारको समस्या हो। त्यसको बारेमा पहिलोचोटि हाम्रो नेतृत्वको सरकार, हाम्रो पार्टीका वरिष्ठ उपाध्यक्ष यहाँ नारायण श्रेष्ठ यही हुनुहुन्छ, हामीले मेहनत गरेर मिटर ब्याज पीडितहरूका पक्षमा कानुन बनायौं र त्यो अनुसार झन्डै 5000 मिटर ब्याज पीडितहरूलाई मुक्त पनि गर्यौं र त्यो प्रक्रिया चल्दै थियो। अहिलेको सरकारले रोकेको छ। उस्तै उस्तो तपाईँको इमान्दार प्रधानमन्त्री उस्तै भन्दा त बडो चित्त दुख्ने क्या, यो नहुने कुरा कसरी चाहिँ दिमागमा आउँछ। अनि सामाजिक सुरक्षा कोषमा आबद्ध गरेर विदेशमा गएका नेपालीहरू अहिले 15 लाख नेपाली युवाहरू, तपाईँ हाम्रै घर परिवारका सदस्यहरू सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन्। 1 खरब 25 अरब रुपियाँ त्यसमा जम्मा भएको छ। अब त्यो देश विकासको लागि लगाउने र उनका छोराछोरीहरूको भविष्य पनि सुनिश्चित गर्ने घोषणा गर्ने प्रधानमन्त्री र रेमिटेन्सबाट देश चलाउन खोज्ने उस्तै उस्तै हुन्छ। कहीँ नमिल्ने कुरा नगरौँ क्या, यति अलिकति त बुझ्न पर्यो नि। अनि अन्तर्राष्ट्रिय सम्बन्धमा चाहे भारतसँग होस् चाहे चाइनासँग होस्, राम्रो सम्बन्ध कायम गरेर देश र देश जनताको हितमा भारत, बंगलादेश, नेपालको बीचमा त्रिदेशीय विद्युत साझेदारी सम्झौता गर्ने प्रधानमन्त्री र लुटेर खाने उस्तै उस्तै हुन्। भारतसँग 10,000 मेगावाटको विद्युत व्यापार सम्झौता गरेर मैले हाम्रा निजी क्षेत्रका तमाम यसमा काम गर्ने व्यापारीहरूको पटक पटक अभिनन्दन खाएको छु। त्यो निजी क्षेत्रले मलाई गरेको अभिनन्दन झुटो हो? त्यस्तो होइन, हामीले सकेको गर्यौं। चाइनासँग पनि परम्परागत नाका खोलेर उत्तरी सिमानामा बस्ने नेपालीहरूको व्यवसाय वृद्धिको ढोका खोल्ने अनि हिल्सादेखि चाहिँ तपाईँको सिमीकोटसम्मको बाटो पिच गर्ने कुराको निर्णय गराउने काम यो बीचमा भएका छन्। सबभन्दा ठुलो कुरो त मध्य पहाडी लोकमार्ग मैले प्रस्ताव गरेँ यो देशलाई एकताबद्ध गर्ने मार्गको रूपमा, यहाँको आर्थिक गतिविधिलाई चलायमान बनाउने एउटा आधारको रूपमा अहिले त्यो पूर्णतातिर सम्पन्न हुनेतिर गएको छ। र सबभन्दा बढी फाइदा मैले देख्दाखेरि अहिले चालु भएको चाहिँ पश्चिम रुकुम र पूर्वी रुकुममा बडो राम्रोसँग यो चल्न थालेको रहेछ। अनि तपाईँ रुकुमवासीले त झन् हामीलाई त धन्यवाद, तपाईँले एउटा ठुलो सोध्नुभयो त भन्नुको सट्टा त त्यो मिलेन।
मैले छोटोमा भन्दा त्यो मिल्नु भएन। त्यो चाहिँ साथीहरूले फेरि तपाईँहरूले इमान्दारितापूर्वक राखेकोमा मेरो आपत्ति होइन। मलाई त लाग्यो तपाईँहरू त्यसरी राखिदिएर मलाई स्पष्ट गर्ने मौका दिनुभयो होला तपाईँहरूले, त्यस कारण तपाईँहरूलाई धन्यवाद भनेको। शिक्षाको क्षेत्रको कुरा गर्नुभयो। शिक्षामा, उच्च शिक्षामा जुन किसिमको चाहिँ विसङ्गति र अराजकता देखा परेको छ, अरबौं रुपियाँ विदेशमा पढ्न जाने नेपाली विद्यार्थीहरूले नेपालको अरबौं खर्च हुने गरेको छ। त्यसलाई रोक्नको लागि हाम्रै नेतृत्वको शिक्षा मन्त्रालय भएको बेलामा उच्च शिक्षा सुधार आयोग बन्यो। सबैले सहमत गरेका विद्वत नेपालका विज्ञहरूको, अनि त्यो आयोगको प्रतिवेदन सकारात्मक थियो। हाम्रो शिक्षा मन्त्रीले तुरुन्तै त्यसलाई प्रकाशित गरेर लागू गर्न चाहनुहुन्थ्यो, हामी चाहन्थ्यौँ। तर अहिलेका प्रधानमन्त्री जो त्यति बेला पनि प्रधानमन्त्री त्यो आयोगको प्रतिवेदनै लुकाइदिनु भयो। उच्च शिक्षामा सुधारको लागि आयोग बनाएर मेहनत गरेर प्रतिवेदन तयार गरेर अगाडि ल्याउने र प्रतिवेदनै गायब पार्नेहरूको बीचको अन्तर तपाईँ हामी सबै शिक्षाविदहरूले बुझ्न जरुरी छ। तेस्रो पटक मैले प्रधानमन्त्रीको हैसियतमा आफै प्रधानमन्त्री भएपछि त्यो प्रतिवेदन खोजेर शिक्षा मन्त्रीलाई दिएर यो अनुसार उच्च शिक्षामा सुधार आवश्यक छ, सामान्य मेहनतले हुँदैन, अलिक गुणात्मक रेडिकल चेन्ज शिक्षा क्षेत्रमा ल्याउनु पर्छ भनेर काम के सुरु भएको थियो। त्यति बेला शिक्षा मन्त्री सुमना श्रेष्ठ भएको बेलामा मैले त्यो प्रतिवेदन दिएर यो प्रतिवेदन लागू गर मात्रै के भनेको थिएँ। शिक्षा मन्त्री र त्यति बेलाका प्रतिपक्षमा हुनुहुन्थ्यो केपी ओलीजी, उहाँहरूको त बोलचालै बन्द भयो। यो लागू गर्नुतिर गइयो भने मेरो विरोध हुन्छ भन्ने आयो, गर्दा गर्दै सरकारै गयो, सिद्धियो। यो कुरा एउटा चाहिँ हामीले के गर्न खोजे, अब अझै पनि त्यो प्रतिवेदन अगाडि ल्याउनुपर्छ, लागू हुनुपर्छ भन्नेमा हामी छौँ। र म यो कुरा सदनबाट फेरि जोरदार ढङ्गले उठाउने पक्षमा हाम्रो पार्टी र म आफै पनि छु। अर्को यो विद्यालय शिक्षा ऐनको कुरा वर्षौंदेखि विवाद भयो, तर कसैले सदनसम्म पुर्याउने आँट गरेनन्। तपाईहरूलाई थाहा हुनुपर्ने, बुद्धिजीवीलाई त झन् धेरै थाहा हुनुपर्ने। हाम्रै नेतृत्वको सरकारले, म नै नेतृत्वमा भएको बेलामा पोहोर साल धेरै मेहनत गरेर त्यो विद्यालय शिक्षा ऐन सदनमा लगेर दर्ता गरियो। अहिले उपसमितिबाट अगाडि बढेर समितिमा गएको छ र अब पूर्ण अस्ति शिक्षकहरूसँग सम्झौता भएको छ। त्यो सम्झौता गराउन पनि माओवादी केन्द्रको धेरै मेहनत छ। शिक्षक साथीहरूले त देशैभरि बुझिसक्नु भएको छ कसले गर्दा शिक्षकको हितमा काम गर्दो रहेछ, को शिक्षक र विद्यालय शिक्षा विरोधी छ भन्ने कुरा थाहा भइसकेको छ। यो कुरा पनि म शिक्षक साथीहरूलाई भन्न चाहन्छु। अब अरू व्यवसाय इत्यादि भौतिक पूर्वाधारमा हो, शहीद मार्ग जसरी अगाडि बढ्नु पर्थ्यो खर्च धेरै हुँदै गएको छ, भने जस्तो भएको छैन। हामीले शहीद मार्ग हिजो जनयुद्धकै अवधिमा शहीदहरूको सम्मान गर्ने उद्देश्यका साथ र भोलिन्टियर श्रम गरेर भए पनि बनाउने उद्देश्यका साथ खन्न सुरु गरेको मार्ग हो। योसँग हाम्रो रगत, हाम्रो पसिना, हाम्रा शहीदहरूका सपना सबै जोडिएका छन्। म पोहोर साल मात्रै हुकाम मैकोट यसै जिल्लाको विकट चाहिँ ठाउँमा पुगेको थिएँ र त्यहाँ यो मार्ग शहीद मार्ग जोड्ने बारे त्यहाँका जनताको चासो मैले राम्रोसँग सुनेको पनि थिएँ र यसलाई अगाडि बढाउन प्रक्रिया सुरु गरिएको छ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, शहीद मार्गलाई त्यहाँसम्म पुर्याइनेछ। मध्य पहाडी लोकमार्ग र शहीद मार्गले यस जिल्लाको विकासमा महत्वपूर्ण भौतिक पूर्वाधारको भूमिका खेल्नेछ, यहाँको अर्थतन्त्र विकासमा भन्ने हाम्रो विश्वास छ। त्यसै गरी यो जिल्ला सानो छ, जनसङ्ख्या थोरै छ, नयाँ संविधान बने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कान्छो जिल्ला हो। यो विशेषता एकातिर छन् भने यही विशेषताले गर्दा योजनाबद्ध विकासको सबभन्दा बढी सम्भावना रुकुम पूर्वमा नै छ। थोरै जनसङ्ख्या अनि धेरै चाहिँ प्राकृतिक साधन स्रोत, यहाँ जडीबुटीको पर्यटन विकासको, युद्ध पर्यटन विकासको थुप्रै सम्भावनाहरू छन्। कृषि उत्पादनमा क्रान्ति ल्याउने सम्भावना पनि त्यत्तिकै प्रचुर मात्रामा भएको जिल्ला हो। जनसङ्ख्या 1 लाख भन्दा पनि कम भएको हुनाले गरिबी न्यूनीकरणको निम्ति गरिबी हटाउने चाहिँ देशभरिको एउटा नमुना जिल्ला रुकुम पूर्व हुन सक्छ भन्ने हाम्रो विश्वास छ।
म यहाँको स्थानीय सरकारका साथीहरूलाई गहिरो गरी अध्ययन गरेर गरिबी हटाउने, गरिबी न्यूनीकरणको निम्ति के गर्न सकिन्छ स्थानीय सरकारबाट त्यसको योजना बनाउनुहोस्, खोज्नुहोस्। माथिबाट के सहयोग आवश्यक पर्छ तपाईँहरू योजना बनाएर ल्याउनुहोस्, हाम्रो पुरै सहयोग हुन्छ। र रुकुम पूर्व गरिबी न्यूनीकरणको एउटा नमुना जिल्ला बनाएर देशभरि एउटा सन्देश यहाँबाट दिन सकिन्छ। जडीबुटी प्रशोधन गरेर चाहिँ बिक्री गर्नको लागि यो जिल्ला असाध्यै महत्त्वपूर्ण जिल्ला हुन सक्छ। मैले सबैतिर भन्ने गरेको छु। म हरिद्वार गएर पतञ्जलि योगपीठको चाहिँ भण्डार हेर्दा त जडीबुटीका ठुलाका ठुला स्टोरका स्टोर राखेको। रामदेव बाबाले मलाई भन्नुभयो, यो सबै थाहा छ तपाईँलाई, यो सबै नेपालबाट आएको नि, रुकुम रोल्पा डोल्पाबाट आएको भन्नुभयो क्या उहाँले। बडो चित्त दुख्यो। नेपालको यत्तिका जडीबुटी त्यहाँ लगेर स्टोर गरिएको छ, प्रशोधन गरेर हामी औषधि अथवा अरू चिज खरिद्छौँ भने हामीले नै जडीबुटी प्रशोधन केन्द्र खोलेर त्यहाँ रोजगारी सृष्टि गर्ने र त्यो प्रशोधित सामान बिक्री गर्ने, त्यसबाट यहाँका जनताको आय आर्जन वृद्धि गर्ने प्रचुर सम्भावना रहेको छ। यतातिर हामी स्थानीय सरकारले पनि ध्यान दियोस्, हामी केन्द्रमा पार्टीले पनि यसमा हाम्रो ध्यान जोड जान्छ। आज मध्यपहाडी लोकमार्ग अभियानका क्रममा आएर तपाईहरुका प्रश्नहरू या तपाईहरुका टिप्पणीहरू, आलोचनाहरू सुनेपछि त्यसले हामीलाई रुकुम पूर्वमा के गर्नुपर्छ भन्ने बारेमा एकछिन अगाडि यहाँको प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा निकायका प्रमुखसँग नै हाम्रो अन्तर्संवाद भएको थियो। उहाँहरूले पनि कैयौं महत्वपूर्ण सुझाव रुकुम पूर्वका लागि दिनुभएको छ। ती सबै सुझाव र अहिले तपाईहरुले राखेका सबै कुराहरूको आधारमा हामी यस जिल्लाको समग्र विकासको निम्ति यहाँ टुरिज्म विकासको, पर्यटन विकासको पनि त्यत्तिकै सम्भावना भएको जिल्ला पर्छ रुकुम पूर्व। यो सबैमा ध्यान केन्द्रित गर्न म तपाईहरुलाई अपिल गर्न चाहन्छु। र अन्त्यमा सदरमुकामको समस्या, सदरमुकामको समस्या अहिले हाम्रो मित्रले भन्नुभएको इमान्दारले खडा गरेको समस्या हो। जसलाई इमान्दार भन्नुभयो उहाँले नाम लिएर, त्यो इमान्दारले खडा गरेको समस्या हो भने बुझिराख्नु होला। तर हामी त्यसलाई समाधान गर्न चाहेका छौँ। यहाँ ऐतिहासिक दृष्टिकोणले, भौगोलिक दृष्टिकोणले, जनसङ्ख्याको केन्द्रीकरणको दृष्टिकोणले, हरेक दृष्टिकोणले रुकुमकोट नै सदरमुकामको लागि उपयुक्त छ। फेरि त्यसको बारेमा काम भइ नै राखेको हुनाले अर्को सोध्न पर्ने कारणै छैन। अरू साथीहरूले टेन्सन लिन पर्दैन। हामीले भौतिक पूर्वाधारको विकास अलि बढाइदिने बित्तिकै सबै एक ठाउँमा केन्द्रित हुन्छ र हामीले त्यसमा राजनीतिक समझदारी बनाउन म प्रधानमन्त्री हुँदा 3 चोटि राजनीतिक दलको वार्ता गरेँ, हुन्छ हुन्छ भन्ने लास्टमा सहमति नदिँदा रोकिएको छ। र अहिले अर्को सरकार बनेपछि मैले गृहमन्त्रीलाई, किनकि मुख्यतः यो गृहमन्त्रीले अगाडि सार्नुपर्छ फाइल, गृहमन्त्रीसँग दुईचोटि कुरा गरेको छु, रुकुमकोटको कुरा टुङ्ग्याइदिनु, म टुङ्ग्याउँछु भन्नुभएको छ उहाँले, मलाई टुङ्ग्याइदिन पर्यो भनेको छु मैले। यहाँबाट गएपछि पनि अब ढिलो नगरी रुकुमकोटको केन्द्रको कुरा टुङ्ग्याउन मैले जोड गर्नेछु। म अहिले प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले यो कुरामा मेरो जोड हुन्छ। हाम्रो सिँगै टिम यसमा सहमत छौँ, हाम्रो पार्टी यसमा सुरुदेखि सहमत छ। म त पहिला आएर थुप्रै अफिसहरूको उद्घाटन, निरीक्षण, अवलोकन गरी पनि सकेको छु रुकुमकोटमा। त्यसो भएर यसमा कुनै विवाद छैन। अन्त्यमा म आज हाम्रो पार्टीमा एउटा सिँगै पार्टी आज सामेल भएको देखेँ मैले। मार्शल हाम्रो हिजोको एउटा कमान्डर योद्धा, म सुप्रिम कमान्डर हुँदा एउटा कमान्डर, आज हाम्रो कमान्डर पासाङ पनि हुनुहुन्छ, हामी सबै छौँ। यस जिल्लामा हिजो विविध कारणले अलग भएका मार्शल जुलुम लगायत मार्शल के अरे जितमान पुन मार्शल लगायत आज पार्टीमा जोडिन आउने सबै साथीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु, स्वागत गर्न चाहन्छु। तपाईहरुले सिँगै पार्टी लिएर आउनु भएको हुनाले विशेष धन्यवाद पनि भन्न चाहन्छु र मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।